साथीहरू यता हेर्नु है, आज चाहिँ हाम्रो साँझो खानामा
ला
मासु भात
दाइले खोले पकाउनु भएको के। कहिले चाहिँ मासु एक पाउ जति ल्याएर हाल्नुहुन्थ्यो क्या, आज चाहिँ खै कति पिस थियो क्या, 2 पिस कि 3 पिस थियो।
कसले
अनि त्यो चाहिँ खाएको, तर एक पिस यति थियो क्या, त्यो थोरै खाएको,
चाहिँ होइन
यति थियो।
थोरै के भन्नु है, एक पिस दुई पिसको मासु त्यति खाएको। अनि बाउजू चाहिँ खाना नपाएर बाउजूले एक पिस जति खायो होला, त्यो
आँखाले बोल्यो माया
मात्रै
दाइदेखि रिसाएर बम भइरहेछ त्यहाँ।
खाने
मलाई त यति एउटा मात्रै का अघि मासु नै मासु हालौँ भन्ने म यति मात्रै मलाई
फेरि मैले त यत्रो खाना त पायो क्या, तर के ऊ यस्तो भयो क्या, त्यसको हड्डी मात्रै रहेछ क्या। अनि आमामा यसले झन् मासु खोजेर मासु खाना नपाएर ऊ यति खाएर गएको है। के साह्रो कि यो काठमाडौँमा त झन् मासु खायो झन् खाना मन लाग्छ है, होइन भाउजू?
हो हो।
यता हेर्नु, ए बाउजू चाहिँ दाइदेखि रिसाएर बम भइरहेछ मासु किन नहालेको भनेर। तर गाह्रो छ दिन होइन गाइस, दिनकै मासु खानु पनि गाह्रै हुन्छ क्या यो काठमाडौँमा होइन।
गाइस हाम्रो घरमा यो खोले
राम
त्यही भएर म चाहिँ मासु नभएर थोरै खाएर यता भिडियो बनाउन आएको छु।
जहिले पनि हाम्रो घरमा एक कुकर मासु पाक्ने गाइस, तर आज मेरो बुढाले चाहिँ जम्मा हामी चारजनामा 8वटा चुक्टा पनि थिएन गाइस। त्यही पनि लोभ लोभ गरी मासु छँदा छँदै भित्र किचन ऱ्याकमा लुकाउनु भएको।
त्यो एउटा मैले खाएको त होइन, हड्डी मात्र थियो क्या, त्यो के मासु खाएको भनौँ है, यस्तो पनि। तर खाना पकाउने मान्छेको माया त लाग्छ, तर जस्तो पाक्छ त्यस्तै खाइहाल्छु भन्छु। तर अब यो मासु एक पिस भएपछि मलाई चित्तै बुझ्दैन क्या, कि अब हाल्नै नहाल्नु कि हालेपछि गम्मै हाल्नु क्या होइन। अनि त ला बिचरा आज त हेलै गरे जस्तो है जिन्दगी, मासुले गर्दा हो क्या, नभए आज हाम्रो यो घरमा झगडै हुँदैन थियो। के गर्नु क्या साथी, यस्तै छ
आज मासुले गर्दा झगडा भयो साथीहरू।
यस्तै छ। त्यो एक पिस मासु खाएको पनि ऊ क्या हड्डी भएर मलाई त खै खाना होइन, खाना के भन्नु है, खोले खोले खाएको खोले
आउनलाई
त्यो पोल्छ होला त, तातो हुन्छ।
गाह्रो छ हौ दाजु। दाजु हेला चाहिँ गरेको चाहिँ होइन, त्यो अब मासुमा चाहिँ अलि ऊ भएको,
समस्या दिदीले भन्नु न
मासुमा चाहिँ अब ऊ नमिलेको क्या।
तर सक्दिनँ यो गेडागुडी चाहिँ नहाल भनेर
कुरा।
त्यो गेडागुडी हालेको ठिकै छ क्या, मासु कम भयो क्या आज, मासु कम भएको कुरा आयो क्या यहाँ।
अनि आफूले पनि तानी टुनी खाइराख्नु भएको छ।
कि त्यो आफूले पकाउँदा चाख्दा चाख्दै खाइसके जस्तो पनि लागिरहेको छ मलाई।
त्यो त आयो।
भाउजू त्यो पकाइरहेको बेला कि होइन, त्यो चाख्दा चाख्दै सकाएको जस्तो लाग्यो क्या मलाई,
हजुर। फेरि अर्को कुरा हो, अर्को कुरा गाइस, मेरो बुढाले चाहिँ खाना पकाउँदा पकाउँदै चाख्दै चाख्दै त्यो उसको पेट भरिसक्छ क्या,
त्यतिखेर मासु खाइहाले जस्तो लाग्यो क्या मलाई।
त्यति बेला चाहिँ त्यो छुट्याएर खाइसक्नु भएको रहेछ क्या।
गाह्रो छ हौ खाना, तर खाना पकाउन रमाइलो रहेछ क्या दाइ हेर्दा चाहिँ। अब फेरि त्यस्तो आफै खान्छु भनेर क्या हामीलाई पकाउनै दिँदैन, त्यो अब मासु सबै खाइहाल्नुहुन्छ लुकी लुकी, के गर्नु हौ।
गाह्रो छ भने
त्यस्तै छ आज, त्यस्तै भयो आजको खाना।
आजदेखि म बाल मार्दिनँ, आजदेखि आजदेखि बाल मार्दिनँ।
भोलि चाहिँ मासु हाल्नु है धेरै, खाना बनाए नि खोले पकाए नि जे भयो नि अलि मासु हाल्ने भए धेर हाल्नु, नभए नहाल्नु होइन।
कहिले चाहिँ मारेको
हो त्यस्तो भएको छ आज, त्यही भएर त्यो
त्यो निस्किन्छ।
ला के गर्नु, मेरो भिडियो बिग्रियो नि,
कहाँ बिजे बिग्रिन्छ।
कसम बिग्रियो के, म के भन्नु हौ न,
कसम यो भिडियो चाहिँ कसम भाइरल हुन्छ।
होइन कि
त्यो नकाट नकाट, कट नगर्नु त्यो।
कसम हाल्दिनँ, लास्ट लाग्छ मलाई।
बाउजू पादेको है छ्या।
मैले त पारेको छैन है।
आँखाले फोल मायालो को कति न मजाले
कहाँ को पादे? बाउजू पादे हो, हाम्रो बुढी पादेको।
त्यो खालको छाडा भइरहेछ नि छाडा।
त्यस्तो त्यही भएर त्यस्तै भयो क्या आजको खाना।
अघि त्यो बजेको जुन चाहिँ रिपिट गरेर सुन्नु भयो।
ए त्यस्ता मान्छे हुन्छ,
त्यो रिपिट गर्दै सुन्ने खालको त्यो त्यसमा चाहिँ एडिट गर।
गाह्रो छ नि मलाई।
बाउजू फेरि मान्छे भयो त्यत्रो पालेको मान्छे त फर्स्ट टाइम सुनेको होला।
क्या हल्ला नगर्नु है धेरै, त्यस्तो हल्ला गरेको मन पर्दैन। खै त्यो स्याउको सुकाएको कहाँ छ? दिनु न, दिनुहोस् त, खानुपर्छ। म
ए केले छोप्नु?
सकेको छुइनँ अब भए त खाइहाल्थेँ क्या, रुममा दिनभरि बस्यो भने त। ए म अस्ति यत्रो लगाएको थिएँ क्या काममा जाँदा, अम्बा एकछिनमा खान्छु भन्छु, गजीदेखि निकाल्दै खाने निकाल्दै एकैछिनमा सकायो क्या।
उतापट्टि छ होला, उतापट्टि छ होला क्या।
खाइहाल्छु ल,
आँखा फुटिसक्यो क्या हो मान्छेको त। ल ल
खाइहाल्छु ल।
चुप
वाउ, दाइको ससुरालीदेखि कसैले आएको है गाइस, पश्चिम हुम्लादेखि यो स्याउ सुकाएको आएको क्या, कस्तो मिठो लाग्छ मलाई। ओ my God,
चुप
पानी बजायो।
कस्तो मनपर्छ हौ साँच्ची हो त। म त पश्चिमतिरै बिहे गरेर जानुपर्छ क्या।
घाट्यो घाट्यो,
भाउजू,
जाऊ जाऊ।
यताउता।
यता मिलाउनु छिटो खानु, मलाई निन्द्रा लाग्यो।
साथीहरू यस्तै भयो आज साँझको खाना यस्तै भयो, मासु त्यति हाल्नु भयो, मैले भनिसक्यो। भोलिदेखि मासु अलि धेर हाल्नु ल भाउजू,
मैले होइन है।
तपाईँले भनाउनु नि।
ल
मैले स्याउ खाँदैछु है फुच्चे,
फुच्चेलाई फुच्चे भन्न मिल्दैन।
खाने तिमी?
ब्रस गरिसक्यो है।
भर्खर ब्रस गरेको खानेको हुँदैछ,
के तर खाँदिनँ,
मन पर्दैन।
मनपर्छ।
एक दिनमा 1 केजी भयो नि खाइहाल्छु क्या यस्तो।
ब्रस गरिसक्यो होइन।
नरिसाउ न के ल राख्नु अब भयो, भोलि खाऊ है।
रिसाएकै छैन, रिसाएकै छैन।
रिसाएको छैन ल।
एउटा त्यो एउटा थिएछ म चाहिँ एउटा बाबाले खतरा एक्टिङ थियो त्यो केटीको, तर मलाई राम्रो लाग्छ त्यो चाहिँ।